कला र गला एवं संस्कृतिको सम्मान गर्दै शुभ प्रभात मिडियाको रोचक र रमाइला कार्यक्रमहरू हेर्न नछुटाउनुहोला। साथै हामीलाई हेर्नका लागि सब्सक्राइब लेखिएको रातो बटनमा गई क्लिक गर्न नभुल्नुहोला। यो शुभ प्रभात मिडियाको सङ्केत हो। शुभ प्रभात खबरमा यहाँलाई स्वागत छ। सडकमा सवारी गुडाइनसक्नु, शुल्क छोइनसक्नु। भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयले राजपत्रमा सूचना जारी गरेर 100% सवारी प्रयोग शुल्क वृद्धि गरे पनि सडकको दुरवस्था फेरिएको छैनन्। सर्वसाधारणको ढाड सेक्ने गरी सरकारले उपभोग शुल्क वृद्धि गरे पनि सडकको मर्मत सम्भार र गुणस्तर वृद्धि भने कम चासो छ। सरकारले कर उठाउन शुल्क वृद्धिमा ध्यान दिने तर सडकको उचित मर्मत सम्भार र सरसफाइमा चासो नदेखाउँदा सर्वसाधारण समेत आक्रोशित बन्न पुगेका छन्। नेपालभर सार्वजनिक सडकको दुरवस्थाकै कारण दुर्घटनामा समेत वृद्धि हुने गरेको छ भने सहज रूपमा आवजावत गर्न सर्वसाधारणले पाइरहेका छैनन्। सडकमा रहेका खाल्टाखुल्टी र धुलो धुवाले सर्वसाधारणलाई हैरानीमा छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता राजेश्वर ग्यावलीले सडकको मर्मत सम्भार तथा गुणस्तरीय बनाउन सरकार निरन्तर रूपमा लागिरहेको बताइरहनु भएको छ। तर सबै सडक नराम्रा छन् भन्ने होइन, राम्रा पनि छन्, राम्रो बन्दै पनि आएका छन्।
के तपाईँ रेडियो टेलिभिजन प्रस्तोता सम्बन्धी तालिम लिने तयारीमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँको सेवामा समर्पित एक मात्र मिडिया हाउस शुभ प्रभात मिडियालाई सम्झनुहोस्। यहाँ आरजे, भिजे, उद्घोषण कला, भाषण कला, रेडियो प्राविधिक, video editing, personality development, modelling, vocal र डान्सको पनि दक्ष र अनुभवी प्रशिक्षकद्वारा तालिम गराइन्छ। सम्पर्क नम्बर 9851061183, 9804351273, 9813865033।
Head office Shri Vinayak Bhaktapur, branch office Tindobato Banepa.